लौ, प्लस टूको परीक्षा सकियो, बधाई छ। अब त विदेश गएर पढ्ने सपनाले पक्कै पनि मनमा डेरा जमाइसक्यो होला, होइन त? तर कहाँबाट सुरु गर्ने, के गर्ने भन्ने अलमल पनि सँगसँगै आउँछ। आजको हाम्रो यो विश्लेषणमा हामी यही यात्रालाई सजिलो बनाउनेछौँ। परीक्षा सकिएपछिको त्यो खुसी, तर सँगसँगै कस्तो अलमल, कुन देश जाने, कुन युनिभर्सिटी, कसरी एप्लाई गर्ने, यस्ता सयौं प्रश्नले दिमागै घमाइदिन्छ, होइन र? ल, अब अलि गहिरिएर हेरौँ। आखिर यो विदेश पढ्न जाने प्रक्रिया एउटा भुलभुलैया जस्तै किन लाग्छ त? यसको पछाडि केही साझा कारणहरू छन्। प्रक्रिया हेर्दा कस्तो झन्झटिलो, खर्चको हिसाब गर्दा त आकाशै छोला जस्तो लाग्छ, अनि जताततै भिसा रिजेक्ट भएको डरलाग्दो समाचार, त्यसमाथि घर परिवार साथीभाइ सबैले भन्छन् कन्सल्टेन्सी बिना त हुँदै हुँदैन। हो, यस्तो सोच्नु एकदमै सामान्य हो, नआत्तिनुहोस्। तर यहाँ एउटा गोप्य कुरा छ। यो भुलभुलैयाबाट बाहिर निस्कने नक्सा अरू कसैसँग होइन, तपाईंसँगै छ। सही जानकारी र योजना भयो भने यो पुरै प्रक्रिया आफैले मजाले गर्न सकिन्छ। त्यसो भए अब त्यो नक्सा हेरौँ जसले सपनालाई गन्तव्यसम्म पुर्याउन एउटा चट्ट बाटो देखाउनेछ। यो पुरै प्रक्रियालाई हामी यी छवटा सजिलो चरणमा बाँड्न सक्छौँ। सामान्यतया 9 देखि 12 महिना जति लाग्छ है। पहिलो, मजाले रिसर्च गर्ने, कुन देश कुन कोर्स ठिक हुन्छ भनेर। त्यसपछि आवश्यक टेस्टहरू दिने। अनि तेस्रोमा आउँछ डकुमेन्ट तयारी, जसमा एसओपी मतलब तपाईँ किन पढ्न जान चाहनुहुन्छ भनेर लेख्ने एउटा निबन्ध अनि सिफारिस पत्रहरू पर्छन्। त्यसपछि त के छ र, एप्लाई गर्ने, स्कलरसिप खोज्ने र लास्टमा भिजाको लागि तयारी गर्ने। हेर्नुहोस् त, यसरी टुक्र्याएर हेर्दा कति सजिलो देखियो। ल, अब सबैभन्दा महत्त्वपूर्ण प्रश्न, कुन देश जाने? यहाँ हामी नेपाली विद्यार्थीहरूका लागि केही प्रमुख गन्तव्यहरूको यथार्थपरक विश्लेषण गरौँ है त।
ल, यो तालिकालाई ध्यान दिएर हेरौँ है। यहाँ पाँचवटा लोकप्रिय देशको तुलना छ, जस्तै अमेरिका। यहाँ भर्ना र भिजा अलि गाह्रो छ, तर स्टेम यानि कि साइन्स, टेक्नोलोजी, इन्जिनियरिङ, म्याथ पढेकाहरूले 3 वर्षसम्म काम गर्न पाउँछन्। अर्कोतिर अस्ट्रेलिया र बेलायत छन्, जुन मध्यम कठिनाइका राम्रा विकल्प हुन्। अनि जर्मनीमा डिएडी जस्ता गजबका छात्रवृत्तिहरू छन् र क्यानाडाले पनि पढाइपछि 3 वर्षसम्म काम गर्ने मौका दिन्छ। अब विचार गर्नुपर्यो, आफ्नो लागि के महत्त्वपूर्ण छ, पढाइपछिको काम, छात्रवृत्ति वा सजिलो प्रक्रिया?
ल, देश त छानियो रे, तर अब अर्को ठूलो प्रश्न आउँछ अंग्रेजी परीक्षाको। आइएल्स दिने कि पिटिई? यो त लगभग सबैको टाउको दुखायो।
अब दुईटैको फाइदा बेफाइदा हेरौँ न। पिटिईको शुल्क थोरै सस्तो छ अनि रिजल्ट वाउ, मात्र 2-3 दिनमा। लास्ट मिनेटमा एप्लाई गर्नेलाई त यो वरदान नै भयो। अर्कोतिर आइएल्स चाहिँ बेलायतका सबै विश्वविद्यालयले मान्छन्। त्यसो भए यदि कम्प्युटरमा टाइप गर्न फास्ट हुनुहुन्छ र छिटो रिजल्ट चाहिन्छ भने पिटिई रोज्दा भयो। तर होइन, म त मान्छेसँगै बसेर बोल्दा बढी कन्फिडेन्ट हुन्छु जस्तो लाग्छ भने आइएल्स नै ठिक होला।
अब कुरा गरौँ त्यो विषयको जसले धेरैको सातो लिन्छ, अमेरिकन भिजा। तर यसको लागि एउटै मन्त्र छ, तयारी गर्ने, नआत्तिने।
केही कुराहरू स्पष्ट पारौँ है। पहिलो, F1 विद्यार्थी भिसा बन्द भएको छैन, तर हो, जाँच एकदमै कडा छ। तपाईँले भिसा अफिसरलाई म पढेर नेपाल नै फर्किन्छु भनेर विश्वास दिलाउनै पर्छ। यसको लागि नेपालमा तपाईँको पारिवारिक, सामाजिक र आर्थिक सम्बन्ध बलियो छ भनेर देखाउनुपर्छ। अनि एउटा महत्त्वपूर्ण कुरा, आजकल सोसियल मिडिया पनि चेक हुन सक्छ, त्यसैले आफ्नो अनलाइन पोस्टहरूमा अलिकति ध्यान दिनु राम्रो।
अब सबैभन्दा ठूलो चुनौतीको कुरा गरौँ, पैसा। विदेशमा पढ्न महँगो छ, तर ठूलो ऋणको भारी नबोकी यो सपना पूरा गर्ने उपायहरू पनि छन्। विश्वमा नेपाली विद्यार्थीहरूका लागि थुप्रै फुल्ली फन्डेड स्कलरसिपहरू छन्, जस्तै अमेरिकाको लागि फुलब्राइट, बेलायतको लागि चेभनिङ, अस्ट्रेलियाको लागि अस्ट्रेलिया अवार्ड्स। यिनीहरू एकदमै प्रतिष्ठित मानिन्छन् र यिनले प्राय सबै खर्च बेहोर्छन्। त्यसो भए फुल्ली फन्डेड भनेको के हो त? सिधा भाषामा भन्दा तपाईंको पढाइ शुल्क मात्र होइन, बस्न खान लाग्ने खर्च, आउने जाने प्लेन टिकट र स्वास्थ्य बीमा जस्ता सबै कुरा त्यही छात्रवृत्तिले नै तिरिदिन्छ। मतलब पैसाको लगभग कुनै चिन्तै भएन। यो त साँच्चै जीवन बदल्ने अवसर हो। र यो अङ्क हेर्नुहोस् त, 934 युरो। यो जर्मनीको डिएएडी छात्रवृत्ति पाउने विद्यार्थीले हरेक महिना पाउने भत्ता हो। अनि सबैभन्दा रमाइलो कुरा के छ भने जर्मनीका धेरैजसो सरकारी विश्वविद्यालयहरूमा पढाइ शुल्क नै लाग्दैन। मतलब यो पैसा पुरै बस्न, खान र अन्य व्यक्तिगत खर्चको लागि हो।
ल, अन्त्यमा
आवेदन प्रक्रियालाई कसरी स्मार्ट र सुरक्षित बनाउने भन्ने बारे केही महत्त्वपूर्ण टिप्सहरू हेरौँ। त्यसो भए के के कुरामा ध्यान दिने त? पहिलो, तयारी कम्तीमा एक वर्ष अगाडिबाटै सुरु गर्ने। दोस्रो, एउटामा मात्र होइन, 5-10वटा छात्रवृत्तिमा आवेदन दिने। तर याद राख्नुहोस्, हरेक आवेदनको लागि आफ्नो निबन्ध छुट्टै विशेष ध्यान दिएर तयार गर्नुपर्छ। तपाईंलाई राम्रोसँग चिन्ने शिक्षकबाट सिफारिस पत्र लिनुहोस्। अनि सबैभन्दा महत्त्वपूर्ण, जहिले पनि अफिसियल वेबसाइट्सहरू मात्रै प्रयोग गर्नुहोस् र सबमिट बटन थिच्नु अघि हरेक शब्द, हरेक डकुमेन्ट दुई तीनचोटि चेक गर्नुहोस्। एउटा कुरा के याद राख्नुहोस् भने पैसा बचाउने सबैभन्दा ठूलो र प्रभावकारी तरिका भनेको यो प्रक्रिया आफैले गर्नु हो। हामीले आज छलफल गरेको यो नक्साको मद्दतले यो यात्राको लागि मज्जाले तयारी गर्न सकिन्छ। यो कुरा सधैँ याद राख्नुहोस्, सही जानकारी, राम्रो योजना र आत्मविश्वासका साथ अघि बढ्ने हो भने लाखौं खर्च नगरिकन विदेशमा पढ्ने आफ्नो सपना आफैले साकार पार्न सकिन्छ। तपाईँको यो यात्राको लागि धेरै धेरै शुभकामना।